हात समात्ने क्रममा गर्ल्याम गुर्लुममा कहाँबाट गोली आयो थाहा छैन, त्यो गोली पछाडिबाट आउँछ, टाउकोमा लाग्छ, त्यो टाउको दुई फ्याक पर्छ। मैले त्यो साथीको पछाडि टाउको यसरी समाइरहँदा यो मेरो हात त्यो टाउकोमा थिएन साथी हो, यो मेरो हात टाउको भित्रको गिदीमा थियो। यस्तो फाट्ट निकाल्छु हात मैले, हातभरि रगत छ, गिदी छ। म उहाँको बुवा आमासँग बोल्न खोजेको थिएँ, तर उहाँहरू मसँग एक मिनटभन्दा बढी बोल्न सक्नु भएन। उहाँहरूले भन्नुभएको थियो मलाई, छोरा तपाईँको काखमा मेरो छोरा बित्नु भएको थियो, मलाई भन्न सक्नुहुन्छ तपाईँले? मलाई तिमीले भन्न सक्छौ त्यो मेरो छोराले अन्तिम शब्द के बोलेको थियो भनेर? त्यो उहाँहरू राम्रोसँग बोल्न नै सक्नु भएन बिचरा। उहाँको मामा, उहाँको बुवा हुनुहुन्थ्यो। जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु।
यो आन्दोलनलाई हामी तुइन दिने छैनौँ। यत्तिको कन्साइन्स त उहाँहरूमा पनि हुनुपर्ने हो। मैले विरोध गर्न खोजेको होइन, तर कुलमान घिसिङज्यू दुवै हातमा लड्डु चाहिन्छ उहाँलाई। प्रधान उहाँ मन्त्रीमा पनि हुनुहुन्छ र उहाँले प्रचार पनि गर्नु भइरहेछ। उहाँलाई कुन नैतिकताले दिइरहेको छ यो कुरा? त्यसैले उहाँले प्रचार प्रसार गर्न जानुभन्दा अगाडि यहाँ 76 जना बितेका शहीदहरूलाई सम्झेर विभिन्न जेनजीका स्टेक होल्डरलाई वार्तामा बोलाएर सर्वपक्षीय वार्ता गरेर हुन्छ या उहाँहरूको पार्टी र हाम्रो जेनजी समूहबीच वार्ता गरेर मात्रै उहाँहरू चुनावमा जान पाउनुहुन्छ। यो कुरा अन्य वैकल्पिक शक्तिलाई पनि हो र पुराना पार्टीलाई पनि हो।
प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, निर्वाचन आयोगज्यू, सरकारज्यू र हामी सबै साथीहरू, म आज यहाँबाट एउटा उद्घोष र एउटा तपाईँहरूलाई एउटा मनोबल बढाउने किसिमको एउटा कुरा गर्न चाहन्छु। विशेष गरी यो आन्दोलनरत पक्षहरूलाई, तपाईँहरू जीवनमा कहिल्यै पनि म आन्दोलनकारी हो भनेर डराउने वातावरण हामी दिनेवाला छैनौँ। मैले फेरि पनि भने, तपाईँहरू यो देशको आन्दोलनको परिवर्तनको संवाहक हो, तपाईँहरू आउनुपर्छ, म आन्दोलनकारी हो भनेर छाती फुलाएर, छाती ठोकेर हो म उपस्थित भए, हो म लडेँ भनेर आउने दिनको सुनिश्चितता हामी गर्छौँ। यदि तपाईँलाई कसैले आतङ्ककारी भन्छ, बेइमानी भन्छ, गलत भन्छ, गद्दार भन्छ भने खबरदार, त्यसको विपक्षमा र त्यसको प्रतिकारमा आजबाट हामी उभिन्छौँ, यति भन्न चाहन्छु। र सरकार, सम्बद्ध पक्ष, सबै साथीहरू, जेनजीका नेतृत्वहरू र सँगसँगै सबै पत्रकार साथीहरूलाई यसमा बढी सचेत रहन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
को सक्रिय सहभागी पनि थिए, अगुवाई पनि थिए। अब मेरो भान्जा हामी सँगै थियौँ, ऊ शहीद भयो। त्यसपछि सुरुवातको दिनदेखि नै यस आन्दोलनको शहीदहरूको न्यायको लागि लड्दै आएको एउटा योद्धा पनि हो। आजको यस कार्यक्रममा सञ्चारकर्मीहरूले सुरुवातको दिनदेखि, आन्दोलनको सुरुवातको दिनदेखि नै सञ्चारकर्मीहरू साथीहरूको निकै नै महत्त्वपूर्ण भूमिका रह्यो। यस आन्दोलन सफल पार्नुमा तपाईँहरूको पनि ठुलो भूमिका छ, त्यसैले तपाईँहरूलाई पनि एकचोटि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चाहिँ मागहरू, सम्पूर्ण मुद्दाहरू बहिनीले चाहिँ क्रमबद्ध रूपमा राखिसक्नु भएको छ। प्रमुख माग त यही नै हो। म विशेष त शहीद परिवारको तर्फबाट लड्दै आएको हुनाले अहिलेको चाहिँ स्थिति परिस्थिति अनुसारले चाहिँ आफ्नो भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम शहीदहरूको कुरा गर्दाखेरि चाहिँ शहीद घोषणा गर्ने र अलिअलि चाहिँ मागहरू पुरा भए पनि हामीले दिएका 14 बुँदे मागहरूमा धेरै मागहरू अझै पनि पूर्ण हुन बाँकी रहेको छ। अझै पनि ती शहीदहरू चाहिँ गोली हान्न लाउने, गोली हान्ने आदेश दिने, दमन गर्ने चाहिँ खुलेआम बाहिर हिँडिरहेको तपाईँ हामीले देखिरहेका छौँ। आयोग गठन भए पनि त्यो आयोगले कसैलाई पनि अहिलेसम्म बयानको लागि ल्याएर ठोस निर्णय अहिलेसम्म त्यो आयोगले दिन सकेको छैन। त्यो आयोगको औचित्य पनि हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि कुनै औचित्य देखिएको छैन। अहिलेसम्म आजको चाहिँ 3 महिना 4 महिना हुँदा पनि कुनै चाहिँ बयान लिने, कुनै कारवाही गर्न सक्ने कुनै स्थिति अहिलेसम्म देखिएको छैन। बरु विभिन्न मुद्दा लाएर विभिन्न निर्दोष चाहिँ साथीहरूलाई चाहिँ विभिन्न आक्षेप लाउने यस्ता कार्य भइरहेको छन्, जुन एकदम निन्दनीय छ। त्यही रगतको छिट्टाबाट बनेको सरकार परिवर्तन भयो, मन्त्री गठन हुने, विभिन्न मान्छेहरूलाई मन्त्री बनाउने कामभन्दा बाहेक अरू ठोस चाहिँ ज्यानो आन्दोलनको मर्म, भ्रष्टाचार, कुशासन व्यतिथिको विरुद्धमा चाहिँ कुनै फाइल खोलिएको, कुनै गरेको आजसम्म त्यो ठोस निर्णय आएको अहिलेसम्म देखिएको छैन। यसको लागि म अहिलेको सरकारको पनि घोर भर्त्सना गर्न चाहन्छु। यो चाहिँ आन्दोलनको मर्मअनुसार, शहीदको चाहिँ मर्मअनुसार भ्रष्टाचारका फाइल खोलिनुपर्ने, यो ब्युरोक्रेसीमा भएका सम्पूर्ण कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो। उहाँहरू अहिलेसम्म देश खोक्रो बनाउने नै यो ब्युरोक्रेसी हो। मन्त्रीलाई चाहिँ तपाईँको घुस खान सिकाउने, मन्त्रीलाई भ्रष्टाचार गर्न सिकाउने भनेको त्यहाँका सचिव, उपसचिव, यी चाहिँ कर्मचारीले गर्दाखेरि सिंहदरबारमा बसेर त्यहाँको नेपाली, सम्पूर्ण नेपालीको रगत चुस्ने नै यो ब्युरोक्रेसी हो मेरो बुझाइमा। त्यही भएर पहिला सबै ब्युरोक्रेसी त्यस्ता छन् भनिएको छैन, तर जति छन् तिनीहरूले गर्दा नै यो देश खोक्रो बनाएको छ। यो जेनजी आन्दोलनको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ यहाँ तपाईँको हजारको चाहिँ दसौँ हजार बिसौँ हजारमा चाहिँ मुद्दाको चाहिँ तपाईँ पूर्वपक्षहरू धरोटी खोलेर रिहा गरिरहेको छन् भने एउटा आन्दोलनमा सहभागी भएको हिसाबले, आन्दोलनमा गएको हिसाबले उनीहरूलाई 4 लाख 5 लाख रुपियाँ धरोटी राखिएको छ, जुन चाहिँ अझैसम्म जेलमा छन्। ती अपराधी भनेर करार गरिएका ती जनआन्दोलनका सहभागीका बाबुआमाले कहाँबाट ल्याउने त्यो पैसा? शहीद भएकाहरूका आमाहरूको काख रित्तिएको छ, कसैको चाहिँ छोरा गुमाएको छन्, कसैले आफ्नो बाउ गुमाएको छन्। उनीहरूको जीविकोपार्जन, शिक्षा, स्वास्थ्य, रोजगारी कसले हेरिदिने, त्यसको ग्यारेन्टी कसले लिने? अहिलेसम्म त्यो ठोस आएको छैन। र सम्पूर्ण नयाँ गठित पार्टीहरूले पनि अबको हरेक कार्यक्रम उनीहरूले गर्ने हरेक कार्यक्रममा शहीदहरूको, घाइतेहरूको सम्बोधन पहिला सुरुवात गरेर मात्र आफ्नो कार्यक्रम सञ्चालन गर्नुपर्ने म माग राख्दछु यहीँबाट। र अब अहिले भइरहेको सरकारलाई कृपया आफ्नो मात्र स्वार्थ, आफ्नो मान्छेलाई मन्त्री बनाउने, विभिन्न ठाउँबाट खल्तीका मान्छे मन्त्री बनाउने काममा नभइकन साँच्चीकै सुशासन र भ्रष्टाचारीको विरुद्धमा चाहिँ यो सरकार लागोस्, यो चाहिँ जेनजी जनआन्दोलनको मर्म र चाहिँ उसलाई बुझोस् भन्ने म गर्न चाहन्छु। र चाहिँ बङ्गलादेशमा जुन घटना घटिरहेको छ त्यसको पनि म चेतावनी दिन चाहन्छु। जसरी यस्तो घटना घटिरहेको छ त्यतातिर देश नजाओस्, देशले एउटा समृद्धिको बाटो लियोस् भन्न म चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरू आइदिनु भएकोमा धन्यवाद। मलाई बोल्ने मौका दिनुभएकोमा आयोजक कमिटीलाई पनि धन्यवाद भन्दै मेरो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
पत्रकार मित्र साथीहरू, वरिष्ठ साथीहरू, इन्डिपेन्डेन्ट रूपमा लामो समयदेखि लागिराख्नु भएको सागर दाई, हाम्रो सम दाई, अनि हाम्रो यहाँ अन्तरिम सरकारको वार्ता कमिटीको प्रवक्ताज्यू पनि हुनुहुन्छ पछाडि हाम्रो रियानजी। हामीलाई यति लामो समयदेखि हामी किन मौन बस्यौँ भन्ने विषयवस्तुहरूको अलिकति म थोरै जानकारी गराउन चाहन्छु। सरकारले हामीले बनाएको सरकारले चाहिँ केही राम्रो कामहरू गर्ला, राम्रो कामहरू गर्दै गर्दाखेरि जनतामा आशा पुनर्जीवित गर्ला। यो देशमा लामो समयदेखि भ्रष्टाचार र व्यथितिले काण्डै काण्डमा मुछेका व्यक्तिहरूले गर्दाखेरि यो देश खोक्रो बनायो भनेर भन्दै गर्दाखेरि हामी चाहिँ 100वटा भन्दा बढी मुद्दा लगेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा गएका थियौँ, होइन? बाटो बिराइसकेपछि मलाई त अनुभूति भइसकेको थियो, राति मध्य राति 12 बजे जति बेला वार्ता भयो राष्ट्रपतिज्यूसँग त्यति बेलै हाम्रो आन्दोलनको म्यान्डेट चाहिँ लगभग लगभग तलमाथि भइसकेको भन्ने कुरा चाहिँ मलाई लागिसकेको थियो। त्यति बेला सागर दाइले भन्नुभएको थियो राष्ट्रपतिलाई पनि थुतेर बाहिर ल्याउनुपर्छ, संविधान खारेज गरेर अन्तरिम विधान लागू गर्नुपर्छ, अरू कुनै विकल्प छैन भन्नुभएको थियो। त्यो विषयमा यो विषयमा छलफलकै विषयहरू रह्यो। अहिलेको वर्तमान सरकारले गरिरहेको कुराहरूमा निरन्तर हामी सडकबाट पनि खबरदारी गरिरहेको छौँ, सदनबाट पनि खबरदारी गरिरहेको छौँ, निरन्तर खबरदारी गरिरहेको छौँ। गैर न्यायिक तरिकाले हाम्रा जति साथीहरू शहीद भए, जति साथीहरू घाइते भए, उहाँहरूको रिहाईको लागि हामी निरन्तर लागिरहेको छौँ। कानुन मन्त्रालय, गृह मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय निरन्तर धाई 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 गरेर अहिलेसम्म 1800देखि 1900 लगभग आज 1900 पुग्यो होला, 1900 जना घाइते साथीहरू जुन जेलमा हुनुहुन्थ्यो, जुन चाहिँ तपाईँको थुनामा हुनुहुन्थ्यो, उहाँहरूलाई निकाल्ने क्रम निरन्तर चलिरहेको छ। यसमा हामी निरन्तर लागिरहेको छौँ। त्यसमा कारणले लामो समयदेखि हामी पछाडि रहेर, म चाहिँ पछाडि रहेर काम गरिरहेको थिएँ। हाम्रो शक्ति भनेको हाम्रा घाइते साथीहरू हुन्, हाम्रा शहीद परिवारहरू हुन्। नेता भन्ने कुराहरू यो सहायक कुराहरू हो, नेता बन्ने कुराहरू हामी जस्ता आन्दोलन, यस्ता आन्दोलनहरू भोलि ऐतिहासिक क्रममा आउने घटनाक्रमहरूमा आउँदै जान्छन्, यस्ता घटनाहरू हुँदै गर्छन्। तर अहिले आन्दोलनको मूल्य र मान्यता के हो भन्ने कुरा हो। मूल्य र मान्यता भनेको कुराहरू हामीले यथावत रूपमा यो मूल्याङ्कन गर्नुपर्छ। तपाईँहरू पत्रकार मित्र साथीहरू त्यति बेला आन्दोलनको बेला आन्दोलनको उग्र मोर्चामा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले जसरी साथ दिनुभएको थियो अहिले पनि त्यसरी साथ दिइराख्नु भएको छ। परिवर्तनको अग्र मोर्चामा हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले परिवर्तनको माहौल एकातिर छ, तपाईँको मुद्दा एकातिर छ। राष्ट्रले गरिरहेको भ्रष्टाचार व्यथितिको कुराहरू अन्त्य हुनुपर्छ। यही देशमा गरी खान लाउने वातावरण गर्नुपर्छ। यही देशमा युवाहरूलाई रोजगारी हुनुपर्छ। यही देशमा चाहिँ तपाईँको युवाहरूलाई चाहिँ स्वविवेकको वातावरण सिर्जना गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि, लड्दै गर्दाखेरि, भ्रष्टाचारको व्यथितिहरू अन्त्य गर्नुपर्छ भन्दै गर्दाखेरि मलाई चाहिँ च्याप्प थुनेर तपाईँको परिसरमा लगाइयो। विषयान्तर गरेर के गरियो भन्दाखेरि यो मान्छे यस्तो यस्तो मुछेको रहेछ, यो मान्छे यस्तो यस्तो रहेछ भनेर विषयान्तर गर्न खोजियो। राष्ट्रिय मुद्दा भनेको देश बनाउने कुराहरू छ, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्ने कुराहरू छ, युवाहरूलाई यही देशमा गरी खाने वातावरण गराउनुपर्छ भन्ने कुराहरू छ, सुशासन अन्त्य गर्नुपर्छ भन्ने कुराहरू छ। तर के गरिरहेको छ सरकारले? प्यासिभ माइन्डसेटबाट काम गरिरहेको छ। हामीले एक्टिभ माइन्डसेटबाट काम गर्नुपर्छ, प्यासिभ माइन्डसेटबाट तपाईँहरूले काम गर्न सक्नु हुँदैन। यदि प्यासिभ माइन्डसेटबाटै काम गर्न सक्नु तपाईँले हुन्छ भने तपाईँहरूले सर्लक्कै राजीनामा दिनुहोस् भनेर मैले तपाईँको बालुवाटारमा भन्दै गर्दाखेरि उहाँहरू आमा रिसाउनु भएको थियो। आमालाई एउटा नम्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि वैधानिक तरिकाबाट आएको सरकार होइन यो। यो संविधानभन्दा बाहिरबाट आएको सरकारले के गर्नुपर्छ? दायाँ बायाँ कुराहरू एबिसी नसोचिकन तपाईँको भ्रष्टाचारका फाइलहरू भटाभट खोलेर यी भ्रष्टाचारीहरूलाई थुनामा हालेर पनि कारवाही गर्न सक्ने वातावरण त हुनुपर्थ्यो नि त। यसमा चाहिँ गृहमन्त्री चुकिराख्नु भएको छ, यसमा प्रधानमन्त्री चुकिराख्नु भएको छ, अरू जुन मन्त्रीहरू हुनुहुन्छ उहाँ मन्त्रीहरूले राम्रो काम गरिराख्नु भएको छ, पर्फर्मेन्स राम्रो गरिराख्नु भएको छ। यो विषयमा म पनि उहाँहरूको प्रशंसा गर्न चाहन्छु। गृहमन्त्री र तपाईँको प्रधानमन्त्रीको तपाईँको त्यो कार्यशैलीप्रति हाम्रो सम्पूर्ण युवाहरू सम्पूर्ण तपाईँको जङ्गी अड्डाबाट निरन्तर लागिरहेका आन्दोलनको पृष्ठभूमि तयार पार्दै गर्दाखेरि यो हामीले सोचेका थिएनौँ। त्यसो भएको कारणले मैले भन्ने कुराहरू के हो भन्दाखेरि खबरदारी बिना सरकार कुनै पनि सरकारले राइट ट्र्याकमा अगाडि बढिरहेको छैन। विश्वका जुनसुकै क्रान्तिमा 90% भन्दा बढी मान्छे जनताका छोराछोरीहरू रगत र बलिदान, तपाईँको रगत र बलिदानले आएको यत्रो तपाईँको शासनलाई, यत्रो तपाईँको परिवर्तनलाई एकजना एक थान मन्त्री बनाउनको लागि चाहिँ पक्कै हामीले परिवर्तन गरेका होइनौँ साथीहरू। त्यसो भएको कारणले चुनाव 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 24 घन्टा चुनाव, तपाईँको नेपाल टेलिकममा पनि, तपाईँको रिङटोनमा पनि चुनाव, तपाईँको एनसेलमा पनि चुनाव। त्यो चुनाव गराउन खोजेको के हो? चुनाव भनेको के हो? खास कुरा के हो? 2007 साल पछाडि त निरन्तर 7-8 वटा चुनाव भएको छन्, 8-10 वटा चुनाव भएको छन्। यसले परिवर्तनको खाका तयार पार्यो त ठोस कुरा के हो? ठोस कुरा परिवर्तनको कुराहरू के हो भन्ने कुराहरू हुन्, होइन? त्यसो भएको कारणले चुनावले मात्रै निष्कर्ष दिँदैन साथीहरू। यसको अहिलेको दायाँ बायाँ कुराहरू केही सोच्नै पर्दैन। अहिले हाम्रा उपलब्धिहरूलाई कुन कुन धाराहरूले रोकिरहेको छ, हाम्रा तपाईँको मागहरूलाई कुन कुन तपाईँको विषयवस्तुहरूलाई रोकिरहेको छ, त्यसलाई चाहिँ तपाईँको एउटा कमिटी बनाएर तपाईँको अत्यादेश मार्फत क्याबिनेटमा लाने, क्याबिनेटबाट तपाईँको माथिल्लो सदन राष्ट्रिय सभा छँदैछ, राष्ट्रिय सभाबाट तपाईँको राष्ट्रपतिले पास गर्ने, पछिल्लो आउने निर्वाचनले चाहिँ पछिल्लो आउने निर्वाचनको प्रतिनिधि सभाको पहिलो बैठकले चाहिँ तपाईँको पास गर्दै जाँदाखेरि धेरै उपलब्धिहरू हासिल हुन्छ साथीहरू। अहिलेको उपलब्धि भनेको संविधान खारेज वा संविधान संशोधन, दुईटा बाहेक अरू कुनै विकल्प छैन। यो संविधानले तलमाथि निष्कर्ष दिँदैन भन्ने चाहिँ म अन्तिम परिणाममा पुगिसकेको छु। त्यसो भएको कारणले अहिलेको अन्तिम विकल्प भनेको तपाईँको सम्बन्धित निकायहरूमा भएका भ्रष्टाचारका अरबौँ फाइलहरू, अरबौँ घोटालाका जुन फाइलहरू छन्, तपाईँ हामी गरिबका तपाईँको फाइलहरू अदालतमा कहिले पनि तपाईँले न्याय पाउनु हुँदैन। यो तितो सत्य कुरा हो। त्यसो भएको कारणले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि संविधानको पुनर्गठन, संविधानको पुनर्लेखन, तपाईँको सर्वोच्च अदालतको पुनर्गठन, न्यायिक परिषदको पुनर्गठन जस्ता विभिन्न निकायहरू छन् जसले हाम्रा परिवर्तनका मागहरूलाई रोकेको छ, जसलाई रोकेको छ, त्यो विषयवस्तुहरूलाई हामीले संशोधन गरेर अत्यादेश मार्फत लग्न सकेनौँ भने हाम्रा यत्रा उपलब्धिहरू टुटेर जानेवाला छ। त्यसो भएको कारणले संस्थागत सुधार नभइकन, इन्स्टिट्युसनल रिफर्म नभइकन, तपाईँको निर्वाचन आयोग जस्ता सम्बन्धित संवैधानिक निकायहरूमा निष्पक्ष मान्छे नराखिकन, शहीदहरूका सपनाहरू पुरा नभइकन, घाइतेहरूका सपनाहरू पुरा नभइकन दायाँ बायाँ यथावत अवस्थामा हामीले जाने अवस्था, चुनावमा जाने अवस्था छैन। त्यसो भएको कारणले केही परिवर्तनका पक्षहरूलाई परिवर्तनलाई आत्मसात गर्ने कुराहरू संविधानभन्दा बाहिरबाट रहेर पनि हामीले यो ठोस कदम चाल्नुपर्छ। राष्ट्रपतिज्यूले हाम्रा न्यायिक कुराहरू, हाम्रा यो यसका उपलब्धिका कुराहरू हामीले एड्रेस गर्नुपर्छ। यदि तपाईँहरूले गर्न सक्नु हुँदैन भने अहिले नै तपाईँहरूले राजीनामा दिनुपर्छ। हामी सशक्त देशभरिबाट युवाहरूले अर्को ठोस कदम चाल्छौँ। त्यसो भएको कारणले हाम्रो मौनतालाई तपाईँहरूले कमजोरी नलिदिनुहोस्। देशभरि हाम्रो 4 लाखभन्दा बढी सक्रिय सदस्यहरू भइसकेको छ। त्यसो भएको कारणले हामी हाम्रो मौनता साध्नु भनेको एउटा आन्दोलनलाई पिसफुल ट्रान्जिसनमा ढाल्नुपर्छ भन्ने हो। त्यसको तपाईँको कमजोरीपन फाइदा तपाईँको पार्टीहरूले लिने अवस्था रह्यो, यी तपाईँको अहिले सरकारमा भएका व्यक्तिहरूले लिने अवस्था रह्यो भने त्यसको गम्भीर परिणाम तपाईँहरूले भोग्नुपर्नेछ। हामी सधैँ चुनावको पक्षमा छौँ, तर त्यहाँभन्दा अगाडि निष्पक्ष व्यक्तिहरूको पक्षमा छौँ, संविधान पुनर्गठनको पक्षमा छौँ, इन्स्टिट्युसनल रिफर्मको पक्षमा छौँ। शहीद र तपाईँको घाइतेहरूका सपनाहरू हामीले अस्ति जुन एग्रिमेन्ट गऱ्यौँ त्यो एग्रिमेन्टहरू हाताहाती चाहिन्छ, हामीलाई उधारो चाहिँदैन।
आजभन्दा 3 महिना अगाडि यहाँ उपस्थित रहनुभएका मेरा साथी लगायत हामी विभिन्न समूहका साथीहरू जङ्गी अड्डाभित्र प्रवेश गऱ्यौँ। यहीँ हुनुहुन्छ सहसंयोजक हाम्रो अर्जुन साईजी, त्यसपछि हाम्रो यहाँनिर 100S ग्रुपकै सचिव हुनुहुन्छ हाम्रो विवेक ढकालजी, र उहाँहरू हाम्रो सर्वसम्मत रूपमा सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाउनको निमित्त हामीले सिफारिस गरेका थियौँ। त्यो सिफारिस बमोजिम कति के काम भयो भन्ने लेखाजोखा गर्ने त भिन्न कुरा भयो। त्योभन्दा बाहेक अहिले मूल कुरामा प्रवेश गर्नुपर्दा अहिलेको सिनेरियोमा जेनजीको रक्तपातमाथि उभिएर राजनीति गर्न वैकल्पिक शक्तिहरू निकै नै सलबलाएका छन्। उनीहरूलाई राजनीति मात्रै गर्नु छ, जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको मर्मलाई हामी घोषणापत्रमा इन्कर्पोरेट गर्छौँ, अङ्गीकार गर्छौँ भनेर अगाडि बढ्नु छैन। त्यसैले हामीले यहाँनिर एउटा खाका निर्माण गरेका छौँ। यो खाकामा हामीले न्याय परिषदको पुनरावलोकन, न्याय परिषदको संरचना गर्नु पर्यो फेरि पनि, त्योभन्दा बाहेक संवैधानिक परिषदको पनि संरचना गर्नु पर्यो भनेर एक किसिमको हामीले बनाएका छौँ। यहाँनिर निष्पक्ष न्यायपालिका भनिएको छ। निष्पक्ष न्यायपालिका संविधानमा मात्रै भनिएको छ कि कार्यविधिगत रूपमा निष्पक्ष छ भन्ने कुरामा हामीले औँलाउनुपर्छ। किन भन्दा जुन न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ त्यो न्याय परिषदको अध्यक्ष भनेको प्रधान न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीशलाई कसले नियुक्ति गर्छ भन्दा प्रधानमन्त्रीले। प्रधानमन्त्री कसरी चयन हुन्छ भन्दा दलबाट। त्यो दलबाट चयन हुने प्रधान न्यायाधीशले निष्पक्ष रूपमा न्याय दिन्छन् भनेर कसरी हामीले सोच्न सक्छौँ? यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले सुरु दिनदेखि नै के भन्दै आएका थियौँ भने यो हाम्रो अभियान हो। यो अभियानलाई राजनीतिकरण गर्न मिल्दैन। पछि गएर व्यवस्था त्यस्तै भयो, राजनीतिकरण भयो, तर यसलाई भावनात्मक रूपमा उनीहरूले हामीसँग आएर डायलग, पोलिटिकल डायलग नगर्ने जेलसम्म हामीले उनीहरूलाई चुनावमा जान दिँदैनौँ। यो कार्यक्रम मार्फतै हामीले घोषणा गऱ्यौँ र यहाँ उपस्थित नभएका साथीहरूको पनि हामीलाई समर्थन छ। यहाँ उपस्थित भएनन् भन्दैमा जेनजी विभाजित भयो भनेर पनि भाष्य निर्माण नगरौँ। विभिन्न स्टेक होल्डरहरूसँग कुरा गरेर हामीले आज यो कार्यक्रममा आयोजना गरेका छौँ। योभन्दा अगाडि लगभग 15-20 दिन अगाडि सागर ढकालज्यू र म आफै पनि कारागार कार्यालयमा रवि लामिछानेज्यूलाई भेट्न गएका थियौँ। उहाँलाई स्पष्ट रूपमा हामीले के कुरा सूचना दियौँ भन्दा तपाईँहरूले हाम्रो जुन यहाँ लेखिएको खाकामा लेखिएका कुराहरू छन्, मागहरू छन्, मुद्दाहरू छन्, त्यसलाई आफ्नो घोषणापत्रमा अङ्गीकार गर्नुभयो भने मात्र यो जेनजी आन्दोलनको भावना जीवित हुन्छ। जबसम्म तपाईँहरूले यो सोच्नु हुँदैन र आफ्नो प्रचार प्रसार मात्रै गर्नुहुन्छ, यो आन्दोलन तुइन्छ। यो आन्दोलनलाई हामी तुइन दिने छैनौँ। यत्तिको कन्साइन्स त उहाँहरूमा पनि हुनुपर्ने हो। मैले विरोध गर्न खोजेको होइन, तर कुलमान घिसिङज्यू दुवै हातमा लड्डु चाहिन्छ उहाँलाई। प्रधान उहाँ मन्त्रीमा पनि हुनुहुन्छ र उहाँले प्रचार पनि गर्नु भइरहेछ। उहाँलाई कुन नैतिकताले दिइरहेको छ यो कुरा?
त्यसैले उहाँले प्रचार प्रसार गर्न जानुभन्दा अगाडि यहाँ 76 जना बितेका शहीदहरूलाई सम्झेर विभिन्न जेनजीका स्टेक होल्डरलाई वार्तामा बोलाएर सर्वपक्षीय वार्ता गरेर हुन्छ या उहाँहरूको पार्टी र हाम्रो जेनजी समूहबीच वार्ता गरेर मात्रै उहाँहरू चुनावमा जान पाउनुहुन्छ। यो कुरा अन्य वैकल्पिक शक्तिलाई पनि हो र पुराना पार्टीलाई पनि हो। र अब कुरा गरौँ सरकारको। हामीले जङ्गी अड्डामै के भन्यौँ भन्दा तपाईँहरूले विभिन्न मेरो कानुन व्यवसायी साथीहरूले के भन्नुहुन्छ भन्दा वैधानिक भएन। मैले भने वैधानिक छ, सबैभन्दा माथि संविधान हुन्छ, यो कुरा माने, तर संविधानभन्दा माथि दुईटा कुरा हुन्छ, एउटा जनता हुन्छ र जनताभन्दा माथि देश हुन्छ। यसलाई भनिन्छ संविधानवाद। जब त्यो संविधानै फेल खाइसकेपछि जनताको कुरा सुन्नुपर्ने त यो सरकारको त होला नि त, तर उहाँहरूले यो कुरा सुन्नु भएन। अझै पनि हामी भन्दैछौँ चुनाव गर्नुहुन्छ भने चुनावकै साइडमा अर्को ब्यालेट बक्स राखिदिनु र जनमत सङ्ग्रह गराउनु। देशलाई के चाहिएको हो भन्ने कुरा त जनताले निर्धारण गर्नु पर्यो नि। यो 10 वर्षमा कतिचोटि जनमत सङ्ग्रह भयो होला, कसैले यो आवाज उठायो? त्यसैले जनमत सङ्ग्रहद्वारा विभिन्न मुद्दाहरू उठाउनु पर्ने पनि हाम्रो आजको माग छ। उहाँहरूले यो कुरा भुल्नु भएन कि संविधानवाद अन्तर्गत उहाँहरूले विभिन्न आयोगहरू गठन गरेर दोषीलाई कारबाही गर्नुपर्छ। हामी अक्सर अपराध शास्त्रमा भन्ने गर्छौँ एक्टस नन फ्यासिट रिम मेन्सिट रिया भनेर, भन्नाले act alone does not amount guilt, it must be accompanied by mens rea भन्नाले मनसाय हुनुपर्छ अपराध हुनको लागि। उहाँहरू भन्नुहुन्छ मेरो मनसाय छैन, मैले मार्या होइन। हामी भन्छौँ उहाँहरूले थुती थुती गोली हान्नुभयो, त्यसमा मनसाय देखिएको छ। अपराध हुनको निमित्त दुईटा तत्त्व धेरै नै यहाँ विश्लेषण गर्नु निकै नै जरुरी छ। एउटा भनेको मनसाय र अर्को भनेको कार्य। थुतेर हानेको छ उहाँहरूले गोली मात्रै, सिधै रिटालिएट थ्योरीले के भन्छ भन्दाखेरि गोली चलाउँदा तपाईँहरूले डिफेन्स गर्दा डिफेन्सिभ मोडमा अगाडिबाट डिफेन्स गर्नुपर्छ। तर यहाँनिर अघि भने जस्तै मनसायपूर्वक डिफेन्स मात्रै नगरेर भित्र गएर सटर तानेर त्यो व्यक्तिलाई शुद्ध हानिएको छ भनेपछि के त्यो अपराध होइन? एउटा कुरा त्यो भयो। दोस्रो कुरा के भन्दा हामीले अहिले पनि भनिरहेका छौँ यो अपराध होइन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले दिँदैन भनेर। मैले भन्छु दिन्छ। International convention on civil and political राइटको अप्सनल प्रोटोकल 1 मा मानव अधिकारको एउटा घोषणापत्रमा के भनेर लेखिएको छ भन्दाखेरि स्टेट पनि लायबल हुने भनेर त्यो सन्धि सम्झौतामा हामीले ऱ्याटिफाई गरेका छौँ। त्यो सन्धि सम्झौतामा जब हामीले ऱ्याटिफाई गर्यो भनेपछि स्टेटलाई पनि कारवाही हुन्छ भन्ने कुरै त्यसको सिद्धान्तले भन्छ। तर स्थानीय प्रशासन होइन, यानि कि लोकल ललाई एट्र्याक्ट गरेर सजाय हुँदैन भन्नु मिल्दैन। त्यसैले सरकारले चाँडोभन्दा चाँडो दोषीलाई कारवाही गरियोस् र त्योभन्दा बाहेक कुनै पनि वैकल्पिक शक्ति अगाडि आउने हो भने हाम्रो यहाँ भएको खाकालाई अङ्गीकार गरेर मात्रै उहाँहरू आउनु पाउनुहुन्छ, त्योभन्दा बाहेक उहाँहरूले चुनाव गर्न पाउने हुने छैन।
खाना लाउनलाई दुःख भएर बसिरहेको छ, तर त्यही नेता चाहिँ एकचोटि 5 वर्ष नेता भएको भरमा उसको सातौँ पुस्ताले पैसा पुग्छ, उसलाई खानालाई पुग्छ मजाले, त्यसरी कमाइरहेको हुन्छ। त्यो कुरा त रोक्नु पर्यो नि त। देशको लागि गर्नुपर्ने खर्च नेताको परिवारको लागि भइरहेको छ, नेताको मोज मस्तीको लागि भइरहेको छ। Singapore, Thailand, USA, America, US America त एउटै हो, कहिलेकाहीँ भइहाल्छ, इङ्ल्यान्ड, अब थरी थरी देशमा घुम्ने त्यो प्रचलन आइरहेछ क्या। अब राजनीति भनेको के हो त, पैसा कमाउने भाँडो भइरहेछ क्या। यो चाहिँ हुनु भएन क्या। यो चाहिँ हामीले जेनजीले चाहेको थिएन र कुनै पनि पुस्ताले यस्तो कुरा चाहँदैन। तपाईँको जेनजीको माग भनेको चुनाव थिएन, यो चुनाव गराउन खोजिरहेको छ र चुनाव गराउँदाखेरि पनि तपाईँको कसरी गराउनु पर्यो भनेर एकछिन हल्ला नगरिदिनु न, पछाडि हल्ला नगरिदिनु न। चुनाव गराउँदाखेरि पनि कसरी गराउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँलाई छानबिन गराउनु पर्यो, भ्रष्टाचारीहरूको छानबिन गर्नु पर्यो नि त। भ्रष्टाचारीहरू खुल्लेआम हिँडिरहेका छन्। यहाँ सय सय हजारवटा फाइलहरू छ, ठुला ठुला नेताकै फाइल छ, दलकै फाइल छ, सबैजना संलग्न छन्। छानबिन गर्नेको त मन्त्रीले म सक्दिनँ भन्छ, जो सबैभन्दा पावरफुल पोजिसनमा बसिरहेको छ उसले म सक्दिनँ भन्छ। छाती चाहियो नि सक्नको लागि त। योगी आदित्यनाथ जस्तो हुनु पर्यो, मोदी जस्तो हुनु पर्यो, चेन्ज गर्न सक्ने लिडरहरू पनि त छन् नि। छाती नै नभइकन पद खोज्ने अनि त्यसपछि पदमा गइसकेपछि म सक्दिनँ भन्ने, सक्दिनँ भने छोडिदिने, होइन? नसक्ने हो भने अरू कोही आउँछ नि त जसले ठिक लाउँछ, ठिक पार्छ, त्यहीँ बसिराख्ने। त्यो यो त पुरानो दल र अहिलेकोमा के फरक भयो त? कुर्सीको लोभ त देखियो। त्यसो भएको कारणले यो चुनाव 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 भन्दा पनि हामीलाई चाहिँ सर्वप्रथम भ्रष्टाचारीको छानबिन हुनु पर्यो, हरेक फाइल खोलिनु पर्यो। अहिलेसम्म एउटा ठुलो माछा समातेको छैन, एउटालाई त समातेर देखाउन यार, जनता मक्ख पर्छ, खुसी हुन्छ क्या, ल गऱ्यो है। एउटा पनि समात्न सकेको छैन, एउटा निस्केको छैन, होइन? त्यो कुराहरू चाहिँ हामीले मनन गरेर जनताले पनि एकचोटि सोच्नुपर्ने जरुरत छ के भइरहेछ भन्ने कुरा। र चुनाव हुनुभन्दा अगाडि अथवा चुनाव गर्ने नगर्ने त अब यो देशको परिस्थितिले र जनताले निर्णय गर्लान्। चुनाव हुनुभन्दा अगाडि हाम्रो 100 ग्रुप्सदेखि सबै जेनजीको माग चाहिँ के हो भन्दाखेरि जति पनि हतियारहरू बाहिर लगिएको छ, जति पनि थुनामा बसेका के भनौँ कारागारमा बसेका व्यक्तिहरू भाग्नु भएको छ, सबैजनालाई त लिएर आउनु पर्यो नि त। त्यो हतियारको छानबिन खोइ त, थुनामा बसेका व्यक्तिहरूको छानबिन खोइ त, ती सबैजनालाई कटघरामा ल्याएर राखेर स्किम बनाउनु पर्यो क्या। एउटा स्किम बनाएर हुन्छ, कसरी हुन्छ, सबैजनालाई ल्याएर। अब संसद विघटन त भइहाल्यो होइन, चुनाव त चाहिन्छ नै होला सायद, अथवा अरू वैकल्पिक मार्गहरू पनि होलान्, के गर्न सकिन्छ त्यो सबैजना मिलेर गरौँला। तर चुनाव गराउने नै हो भने चाहिँ के गर्नु पर्यो, भ्रष्टाचारीको छानबिन हुनुपर्छ। हरेक भ्रष्टाचारीलाई कटघरामा ल्याएर उभ्याएर कहाँ राख्नुपर्ने कोच्नुपर्ने कोच्नुपर्छ। त्यसपछि हतियारहरू भित्राउनुपर्छ, कारागारमा बसेका व्यक्तिहरूलाई भित्राउनुपर्छ, अनि मात्र चुनाव गराउनुपर्छ। त्यसपछि मात्र चुनावको चाहिँ कस्तो हुन्छ भने देशमा चाहिँ राम्रो व्यक्ति आउँछ। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
स्ट्रक्चरको पनि थोरै अनुभव छ र पछिल्लो समय म यो जेनजी आन्दोलनलाई संस्थागत गर्न, यसका मर्मलाई जीवित राखिराख्नका लागि के गर्न सकिन्छ भन्ने हैसियतले विभिन्न जेनजी युवाहरूसँग र यो आन्दोलनसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिएको छु। अब विषयमै जाउँ। आजको जुन विज्ञप्ति सुरुमा यहाँ उद्घोष भयो त्यसको थोरै ब्याकग्राउन्ड अथवा त्यसको मोटिभेसनमा थोरै प्रकाश पार्न चाहन्छु र त्यसमै बढी केन्द्रित रहेर त्यो हजुरले विज्ञप्ति पढ्दै गर्दाखेरि दफा वाइज दफा पढ्नु भएर अघि सागर ढकालज्यूले भनिरहनु भएको छ, त्यो पढ्दाखेरि यसको ब्याकग्राउन्ड र मोटिभेसन के हो ऐतिहासिक रूपमा र नेपालको यो आन्दोलनको स्वरूप हेर्दाखेरि भन्नेमा प्रकाश पार्न चाहन्छु। पहिलो कुरा चाहिँ आन्दोलनका सहभागीहरू तपाईँ हामी रहरले वा आपराधिक मनसायले सडकमा पक्कै गएका होइनौँ। भ्रष्टाचारको काण्डै काण्डमा चुर्लुम्म डुबेर निर्लज्जताको पराकाष्ठ नागिसक्दा समेत नपुगेर निरङ्कुशतातर्फ उन्मुख सरकारलाई शान्तिपूर्ण रूपमा खबरदारी गर्न गएका हौँ। आन्दोलनको क्रममा सडकमा गएका जेनजीका परिवारहरूलाई सोध्नुहोस् त, के उहाँहरूलाई लाज थियो उहाँको छोराछोरी भाइ बहिनीहरू सरकारको मनपरी तन्त्र विरुद्ध आन्दोलन गरे भनेर? अनि शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा निहत्था बालबालिका र युवाहरूमाथि तत्कालीन राज्य पक्षले गरेको अमानवीय हत्या र प्रवृत्तिप्रति तपाईँ हामी हात बाँधेर मौन बसेको हुनुपर्ने? आफ्नो जनताहरूमाथि 13,000 राउन्डमा गोली र अश्रु ग्यास चल्दा र एकै दिनमा 19 जनाले शहादत प्राप्त गर्दा ग्लानी महसुस नगर्ने सत्ता लिप्साको त्यो उन्मादमा चढेका शासकहरूलाई खबरदार हत्यारा, खबरदार हत्यारा भन्दा हामी अपराधी हुने? जेनजी मात्र नभई हामी सब जनता हाम्रो आँखा अगाडि हामीले पठाएको सरकारले हाम्रो सम्पत्ति जोगाउने नाममा हाम्रै बच्चामाथि गोली वर्षाएर रगताम्य पारेको दृश्य हेर्दा हेर्दैको भाव विह्वलतामा हामी अझ असह्य भएर आन्दोलनमा गएका हौँ। राज्यलाई हामीले दिएको हतियारले राज्यले हाम्रै साना नानी बाबुको टाउकोमा गोली ठोकेर राज्यले नै बिछ्याएको रेलिङमा टङ्गिएर रगत बगेको देख्न नसकेर तपाईँ हामी सडकमा गएका हौँ। तब मात्र यो निरकुश सरकारले घुँडा टेक्यो र आन्दोलनकर्ताको तर्फबाट अहिलेको सरकार जन्म्यो। उनीहरूलाई लाग्दै थियो कि उनीहरूले जे गरे पनि हुन्छ, जनतालाई झुक्क्याएर लोकतन्त्रको मूल्य मान्यतालाई चिरहरण गर्दै अस्वाभाविक रूपले दुई तिहाई पुर्याई सो कृत्रिम दुई तिहाईको दम्बमा उनीहरू जनता भुलिसकेका थिए। जनता र सेवा त के कुरा, उनीहरूले न्यूनतम मानवता समेत भुलिसकेका रहेछन्। नेपालको इतिहासमा पहिलोचोटि राज्यले निहत्ता जनतामाथि पहिलो गोली चलाएर क्रान्ति जन्मायो। पहिलो गोली राज्यले चलायो, दोस्रो गोली राज्यले चलायो, तेस्रो गोली राज्यले चलायो, पाँचौँ गोली राज्यले चलायो, छैठौँ, सातौँ, आठौँ, नवौँ, दसौँ, सयौँ, हजारौँ गर्दै 2642सम्म अन्तिम गोली पनि राज्यले नै चलायो निहत्ता जनतामाथि। अनि त्यसको प्रतिवाद गर्दा क्रान्ति जन्मियो। तर क्रान्तिकारीले कतिवटा गोली चलाए? शून्य। अनि जनता कसरी मरे? मानौ दुई समूहको सशस्त्र भिडन्त जसरी 77 जना। हामीले पनि इतिहास पढेका छौँ, सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ। काङ्ग्रेसको क्रान्ति, मुक्ति सेना, कम्युनिस्टको क्रान्ति, झापा आन्दोलन, जनवादी क्रान्ति, जनयुद्ध, सब राज्यका उप पहिलो प्रहार विद्रोहीले गरेको क्रान्ति र युद्धहरू र पनि ती राजनीतिक प्रकृतिका आन्दोलन भनेर आन्दोलनकर्ताले आम माफी प्राप्त गरे। आन्दोलनको सफलता पश्चात आन्दोलनकर्ता हर्ष उल्लासित हुन पाए। तर आज पहिलो प्रहार राज्यले गरेकोमा प्रतिवाद क्रान्ति भयो। इतिहासकै सबैभन्दा छोटो तर ठुलो हलचल भयो। राज्यलाई आफ्नो पेवा बनाइसकेका दलालहरूले भागाभाग भयो। आन्दोलनले गर्दा नै नयाँ सरकार जन्मियो। तर विडम्बना, त्यही परिवर्तन ल्याउने क्रान्तिकारीहरू आज डराएर लुकेर बस्नु परेको छ। देशमा दशकौँ दशक लुछेर चुडेर खाएर डकारेर भ्याइसकेकाहरू सातो उड्ने गरी लखेटिएर पनि फेरि पनि शिर उठाउने र तिनलाई लखेट्ने महान जेनजी आन्दोलनकर्ताहरूलाई अपराधी करार हुने विडम्बना रहिरह्यो भने यो आन्दोलनको पवित्रतामा ऐतिहासिक कलङ्क बनेर तुषारापात हुनेछ। त्यसैले अपराधी को हो? आफ्नो जनतालाई मार्ने र त्यसबाट जन्मेको वज्रपात दुवैको जिम्मेवार तत्कालीन सरकार हो। हत्यारा सरकार मुर्दाबाद। धन्यवाद साथीहरू। त्यसैले हामी क्रान्तिकारीहरू यसमा डराउनु पर्ने कुनै आवश्यकता छैन र हामीले माग गर्नु परेको जेनजीको मर्म र न्याय भनेको के हो भने छोटो छोटो प्रकाश पार्छु। दुईटा मात्रै बुँदा छ यसमा। पहिलो बुँदा भनेको जनआन्दोलनको पहिचान, सम्मान र न्याय भनेको यसलाई आन्दोलनको रूपमा चिन्नुपर्छ। हाहाउ यताउता भन्न पाइँदैन है। यसलाई राज्यले दीर्घकालीनसम्म सम्झाउनुपर्छ। भनेको परिपूरण भनेको त आज शहीद परिवारमा कोही मान्छे बित्नु भएको छ र उहाँ त्यो परिवारको जीविकोपार्जन गर्नको लागि पनि एकमात्र टेवा पुर्याउने व्यक्ति हुनुहुन्थ्यो भने त्यो घरको गुजारा त मर्यो नि त। राज्यका लागि लड्दाखेरि एउटा देश गरिब, एउटा परिवार गरिब हुन पुग्यो। त्यसैले त्यो परिवार गरिब राज्यका लागि भएको हुनाले राज्यको जिम्मेवारी हो त्यो परिवारलाई चाहिँ कम्पेन्सेट गर्ने दीर्घकालीन रूपमा। अनि त्यसको राजनीतिक अपनत्व चाहिँ कालान्तरसम्म हुनुपर्छ। प्रत्येक राजनीतिक शक्ति फोर्सले चाहिँ यसलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ र जेनजीले उठाएका मुद्दाहरूमा नै अबको राजनीतिक डिस्कोर्स हुनुपर्छ। टाउको मात्र जोडेर र रूप मात्र फेरेर हुँदैन कि जेनजीले उठाएका मुद्दाहरूमा अबको राजनीतिक डिस्कोर्स हुनुपर्छ। ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटी कुरा दोस्रो बुँदा। पहिलो बुँदा भनेको जेनजी आन्दोलनले पाउनुपर्ने सम्मान र पहिचान आजीवन पाउनुपर्छ। धन्यवाद।
मैले फेरि पनि माफी माग्छु है तपाईँ सबैजनासँग। समय 2 मिनट 3 मिनट भन्दा नि म छिटो पनि सकाउन सक्छु, 1-2 मिनट बढी पनि लिन सक्छु। ओके, म त्यो प्रयास गर्नेछु। धन्यवाद उद्घोषकज्यूलाई। आज हामी यहाँ सानो उद्देश्यलाई आएका छैनौँ। आज यहाँ आउनुको मुख्य उद्देश्य भाद्र 23 गते, विशेष गरी म मेरो कुरा भन्छु, भाद्र 23 गते जब यो राज्य सत्ताको दमन नभनेर त्यतिखेर गरेका अकर्मण्य क्रियाकलापको विरुद्धमा हामी सडकमा आएका थियौँ। आइरहँदा हामी संसद भवन पुग्यौँ। पुगिसके पश्चात त्यहाँ गोलीका बर्बर ठुला ठुला गोलीहरू वर्षाउन थालियो। त्यो एउटा गोलीले मेरो खुट्टामा पनि लाग्यो र सँगसँगै मेरो खुट्टामा त लागेको थियो, मसँगै साथी बनेर हिँडेको एकजना साथी जो नेपालगञ्जको हुनुहुँदैछ, मैले पछि थाहा पाएको थिएँ, सुलभ कुमार श्रेष्ठ, उहाँलाई हात समात्ने क्रममा गर्ल्याम गुर्लुममा कहाँबाट गोली आयो थाहा छैन, त्यो गोली पछाडिबाट आउँछ, टाउकोमा लाग्छ, त्यो टाउको दुई फ्याक पर्छ। मैले त्यो साथीको पछाडि टाउको यसरी समाइरहँदा यो मेरो हात त्यो टाउकोमा थिएन साथी हो, यो मेरो हात टाउको भित्रको गिदीमा थियो। यस्तो फाट्ट निकाल्छु हात मैले, हातभरि रगत छ, गिदी छ। यो म आज यही ड्रेस ल्याएर आएको छु, तपाईँलाई थाहा होस्, ताकि म त्यो पहिचान भुल्न नसकौँ, त्यो दिनको दुःखद दृश्य भुल्न नसकौँ भनेर आज यही पाइन्ट हो, यही टी सर्ट हो, यही जुत्ता हो। यो टी सर्टमा अझै पनि कहीँ कहीँ रगतका टाटा देख्छु मैले, यो पाइन्टमा पनि कहीँ न कहीँ रगतका टाटा छन्, ताकि यो रगतका टाटा देखिरहँदा म जीवनमा कहिल्यै पनि यो आन्दोलनमा किन गएको थिएँ र यो आन्दोलन किन भएको थियो भनेर कहिल्यै भुल्न नसकौँ। यदि कुनै समयमा भुल्न लागिहाले पनि म यो टी सर्ट, पाइन्ट र जुत्तालाई म सुत्ने ओछ्यानभन्दा अगाडि राखेको छु। म कुनै समयमा विचलित हुन लागेँ भने, बाटो बिराउन थालेँ भने यो पाइन्ट र टी सर्ट हेरेर भए पनि त्यो दिनको झझल्को याद आइरहोस् र म के को लागि लडेको थिएँ, के को लागि गएको थिएँ 23 गते, के का लागि हामीले विद्रोह गरेका थियौँ भन्ने कुरा म जीवनमा कहिले नभुलौँ भन्ने सन्देश र मेरो चेतनामा पसिरहोस् भन्नुको लागि मैले यसलाई सुरक्षित राखेको छु। त्यसर्थ आज आएको छु। म सबैभन्दा पहिला मेरो काखमा मृत्यु हुने ती मेरा भाइ नेपालगञ्जका सुलभ कुमार श्रेष्ठप्रति म मनैदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँको बुवा आमासँग बोल्न खोजेको थिएँ, तर उहाँहरू मसँग 1 मिनटभन्दा बढी बोल्न सक्नु भएन। उहाँहरूले भन्नुभएको थियो मलाई, छोरा तपाईँको काखमा मेरो छोरा बित्नु भएको थियो, मलाई भन्न सक्नुहुन्छ तपाईँले? मलाई तिमीले भन्न सक्छौ त्यो मेरो छोराले अन्तिम शब्द के बोलेको थियो भनेर? त्यो उहाँहरू राम्रोसँग बोल्न नै सक्नु भएन बिचरा।
उहाँको मामा, उहाँको बुवा हुनुहुन्थ्यो। मैले यहीँबाट सार्वजनिक गरिरहेको छु। म उहाँलाई वचन दिएको छु, म यहाँबाट पनि वचन दिन्छु, बुवा आमा तपाईँको छोरा त मेरो काखमा बित्नु भएको छ, मैले सकिनँ उहाँलाई बचाउन, पछि एम्बुलेन्समा राखेर ट्रामा पनि लगेँ मैले, तर यहाँबाट एउटा प्रतिबद्धता त जाहेर गर्छु मैले, तपाईँको एक्लो मात्र छोरा हुनु रहेछ बिचरा उहाँको पनि, तपाईँको छोरा त गुमाउनु भयो, यो संसारमा रहनुहुन्न, तर ढुक्क हुनुहोस्, जसको काखमा तपाईँको छोरा बितेको थियो त्यो छोरा तपाईँको लागि जिउँदो छ। त्यो छोराले तपाईँको छोरा जुन उद्देश्यको लागि बित्नु भएको थियो, शहादत प्राप्त गर्नुभएको थियो, उहाँको सपना म पुरा गर्छु, हामी पुरा गर्छौँ भन्ने दृढ विश्वास लिएर आज म यो मैदानमा छु, आज म यहाँ छु। र उहाँको त्यो मृत शरीरको टाउकोमा पनि मैले हात राखेर कसम खाएको थिएँ। मलाई नाम त थाहा थिएन त्यति बेलामा, मैले भनेको थियो टाउकोमा हात राखेर, भाइ तिमी त मर्यौ, तिमी त गयौ, तर तिमी जे भरेर गएका छौ, जे उद्देश्यले तिमी यो संसारबाट बिदा भयौ नि, कसम खान्छु भाइ, तिमीलाई जसले मार्यो ती हत्यारालाई कारवाही गराएरै छोड्छु र तिमी जेको लागि मर्यौ त्यो सपना पुरा गराएरै छोड्छु। हो, आज त्यही भावनाले तान्दै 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 त्यो दिनदेखि लिएर आजसम्म परोक्ष अप्रत्यक्ष ढङ्गले विभिन्न आन्दोलनदेखि लिएर वार्ता कमिटीदेखि लिएर साथीहरूलाई एकजुट गराउने कामदेखि लिएर विभिन्न काममा म कुनै ठाउँमा प्रत्यक्ष कुनै ठाउँमा अप्रत्यक्ष ढङ्गले सहभागी भएकै थिएँ। तर दिन बितिरह्यो, मैले देखेको सपना, मेरो काखमा बितेको त्यो सुलभ कुमार श्रेष्ठको सपना कहिल्यै पनि पुरा होला जस्तो लागेन। सरकारमा हामीले पठायौँ सुशीला कार्कीलाई, हामीले सहमत गरेर पठायौँ, हामीले छानेको होइन, हामीले सहमत गरेर पठायौँ। तर उहाँहरूको क्रियाकलाप देख्दा मलाई दुःख लाग्छ। आज हामी जसको लागि लडेको थियौँ र जसलाई त्यो सरकारमा पुर्याउन लडेका थियौँ, त्यही सरकारले आज हामीलाई अपराधी करार गर्दैछ। त्यो गोली मेरो खुट्टामा लाग्यो, यसर्थ तपाईँको अगाडि उभिन सकेको छु। सोच्नुहोस् त, त्यो गोली मेरो यहाँ लागेको भए, मेरो यहाँ लागेको भए म के हुन्थेँ? शहीद। यहाँ लाग्यो, यहाँ लाग्यो म शहीद, खुट्टामा लाग्यो म अपराधी। यस्तो पनि हुन्छ कानुनमा कहिल्यै। यसर्थ यहाँबाट ती सबै आन्दोलनकारीहरू, आन्दोलनमा उभिएका सबै साथीहरू, आन्दोलनमा सहभागी हुनुभएका सबै साथीहरू, तपाईँको साथमा म छु, हामी छौँ भन्नुको निमित्त आजबाट जेन फोर्स नेपाल आएको छ। ढुक्क हुनुहोस्, तपाईँ कति पनि विचलित नहुनुहोस्। तपाईँ परिवर्तनको संवाहक हो, तपाईँलाई माला लगाउनुपर्छ, पूजा गर्नुपर्छ। तपाईँ परिवर्तनको संवाहक हो भनेर, विद्रोही हो भनेर घोषणा गरिनुपर्छ। पूजा गर्ने मान्छेलाई, सम्मान गर्ने मान्छेलाई आज अपराधी बनाउन खोजिएको छ। तर कसले? यही सरकारले हो। आज हामी यो सरकारको फेरि राजीनामा माग्दैनौँ। गल्ती गर्यो, हामीले भनेअनुसार काम गर्न सकेन, तर यसको मतलब हामी राजीनामा माग्न खोजिरहेका छैनौँ। हामी राजीनामा माग्दैनौँ, हामी जवाफदेही माग्छौँ, जवाफदेहिता बनाउँछौँ। हामी तिमीलाई सरकार छोड भन्दैनौँ, तिम्रा केही हट छन् गृहमन्त्रीज्यू, ती हट छोड्नुहोस् भन्छौँ। हामी तपाईँलाई सडकबाट राजीनामा पनि कुनै हालतमा माग्दै माग्दैनौँ। तपाईँ केवल नागरिकको अपेक्षा र इच्छा अनुसार चल्नुहोस् मात्र भन्छौँ। तर यदि तपाईँ नागरिकको इच्छा र अपेक्षा अनुसार चल्न सक्नु भएन भने तपाईँ आफै डिक्लेयर गर्नुपर्छ, म सकिनँ। 76 जनाको लासमाथि त्यो लासको रगतमाथि कुर्सी टेकेर बनेको प्रधानमन्त्री र गृहमन्त्री या विभिन्न मन्त्रीहरूले म काम गर्न सकिनँ भनेर डिक्लेयर आफै गरिदिनुहोस्। हामी यहाँबाट राजीनामा माग्दैनौँ, त्यो कोसिस हामी गर्दैनौँ। न हामी यहाँबाट संसद पुनर्स्थापनाको कुरा गर्छौँ, न हामी यहाँबाट सर्वपक्ष र सर्वदलीयको कुरा गर्छौँ। त्यो गर्दैनौँ। हामी संसद बिउत्याउने खेलमा लाग्दैनौँ, हामी सर्वपक्षीय सरकार बनाउने खेलमा लाग्दैनौँ, सर्वदलीय खेल सरकार बनाउने पक्षमा लाग्दै लाग्दैनौँ। किनकि हामीलाई थाहा छ ती 76 जना मान्छेले यो संसद घाँडो भयो, त्यो सरकार घाँडो भयो, ती दलहरू सम्मिलित भएका सरकार घाँडो भयो भनेर त्यो सरकारलाई कुदाउन खेदाउनको निमित्त हामी लडेका थियौँ, मरेका थियौँ। यसर्थ म धेरै कुरा गरिनँ, समय धेरै पाबन्दी छ, समय धेरै साथीहरू हुनुहुन्छ, मिडियालाई पनि हतार छ होला। आज यहाँबाट एउटा जेन फोर्स नेपालको तर्फबाट एउटा घोषणा उद्घोष गर्न आइरहेका छौँ, गर्न लागिरहेको छु मैले। हामीलाई हाम्रा आन्दोलनकारी कुनै पनि हालतमा बाहिर चाहिन्छ। केही सङ्ख्या छ जो कारागारमा बस्नुभएको छ बिचरा, केवल राज्य सत्ताको अकर्मण्य क्रियाकलाप र कुकृत्यको विरुद्धमा सडकमा आएकै कारणले अपराधी बनाएर यो सरकारले कारागार र जेल राख्छ भने हामी यो सरकारलाई यहीँको दिनबाट, आजको दिनबाट 10 दिन गृहमन्त्री, प्रधानमन्त्री र समग्र सरकार हाम्रा ती निहत्था साथीहरू, निर्दोष साथीहरूलाई 10 दिनभित्र छोड्नुहोस्, होइन भने हामी पनि फेरि सडकमा, साथीहरू आउनु भएको छ सडकमा अरू अरू मुद्दा लिएर, त्यही सडकमा आउने दिन आउन सक्छ। यो अल्टिमेटम, एउटा अल्टिमेटम सरकारलाई, अर्को अल्टिमेटम राष्ट्रपतिज्यूलाई। हामीले यही आन्दोलनकारीको न्याय र आन्दोलनकारीको सुरक्षा, आन्दोलनकारीको दीर्घकालीन न्याय र सुरक्षाको निमित्त भनेर एउटा म्यान्डेटमा सही गरेका थियौँ। त्यो म्यान्डेटमा सही गरिरहँदा यो प्रधानमन्त्रीले मात्र गरेर हुँदैन, यसमा राष्ट्रपतिको पनि हस्ताक्षर चाहिन्छ भनेर बोल्ने मान्छे म पनि थिएँ त्यहाँभित्र। आज यहीबाट राष्ट्रपतिज्यू शीतल लिमासमा आनन्दले बसेर नबस्नुहोस्, हामीलाई त्यो म्यान्डेटमा तपाईँको हस्ताक्षर जहाँबाट जसरी हुन्छ चाहिएको छ, त्यसको लागि पनि तपाईँलाई यो 10 दिनको अल्टिमेटम, यो अल्टिमेटम चेतावनी भएर तपाईँ ढुक्क भएर नबस्नु होला, 10 दिन कुर्नुहोस्, त्यसपछि के हुन्छ हामी देख्छौँ। तेस्रो अल्टिमेटम, हामी निर्वाचन केवल 82मा ल्याउनको निमित्त मात्र लडेका थिएनौँ, 84मा हुँदै थियो, 2 वर्ष अगाडि तान्नको निमित्त हामी मरेका थियौँ नै, हामी लडेका थिएनौँ। निर्वाचन प्रणालीमा विदेशमा रहेका हरेक नागरिकले आफ्नो मताधिकारको सुनिश्चितता हुनुपर्छ, तिनले पनि मत हाल्नु पाउनुपर्छ। त्यसको लागि के के गर्ने हो, निर्वाचन आयोगले जानोस्, सरकारले जानोस्। हाम्रो निर्वाचन आयोगलाई यो लामो लङ टर्म प्रोसेस हुने हुनाले त्यसलाई 1 महिनाको च्यालेन्ज दिएका छौँ, 1 महिनाको अल्टिमेटम दिएका छौँ। हरेक नागरिक जो विदेशमा छन् ती नागरिकले अब आउने चुनावमा मत हाल्नुपर्छ, त्यो हात मत हाल्न पाउनुपर्छ त्यहीँबाट। यी सबै अल्टिमेटमको रूपमा मात्र नलियोस्। आजसम्म कस कसले दिए, को कोले दिए अल्टिमेटम म भन्न सक्दिनँ, तर आज म यो जिउँदो शहीदको रूपमा उपस्थित भएको छु। जसले दिएको अल्टिमेटम साँच्चीकै पुरा गर्नु भएन भने तपाईँलाई भोलि बिहान नराम्रो पर्न सक्छ, होस गर्नुहोला। प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, निर्वाचन आयोगज्यू, सरकारज्यू र हामी सबै साथीहरू, म आज यहाँबाट एउटा उद्घोष र एउटा तपाईँहरूलाई एउटा मनोबल बढाउने किसिमको एउटा कुरा गर्न चाहन्छु। विशेष गरी यो आन्दोलनरत पक्षहरूलाई, तपाईँहरू जीवनमा कहिल्यै पनि म आन्दोलनकारी हो भनेर डराउने वातावरण हामी दिनेवाला छैनौँ। मैले फेरि पनि भने, तपाईँहरू यो देशको आन्दोलनको परिवर्तनको संवाहक हो, तपाईँहरू आउनुपर्छ म आन्दोलनकारी हो भनेर छाती फुलाएर, छाती ठोकेर हो म उपस्थित भए, हो म लडेँ भनेर आउने दिनको सुनिश्चितता हामी गर्छौँ। यदि तपाईँलाई कसैले आतङ्ककारी भन्छ, बेइमानी भन्छ, गलत भन्छ, गद्दार भन्छ भने खबरदार, त्यसको विपक्षमा र त्यसको प्रतिकारमा आजबाट हामी उभिन्छौँ, यति भन्न चाहन्छु। र सरकार, सम्बद्ध पक्ष, सबै साथीहरू, जेनजीका नेतृत्वहरू र सँगसँगै सबै पत्रकार साथीहरूलाई यसमा बढी सचेत रहन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
संस्थागत भ्रष्टाचारको बढ्दो बेरोजगारी र युवा व्यापक निराशाको अवस्थामा छ। जनविश्वासमा कुनै खालको पनि सरकारले हामीलाई कुनै खालको पनि रोजगारी र शान्ति र सुरक्षा दिन्छ भन्ने खालको कुनै पनि अनुभूतिहरू छैन। हाम्रो मूल दृष्टि भनेको जनउत्तरदायी र पारदर्शी शासन हो, विधिको शासन र समानता हो, समावेशी लोकतन्त्र हो, आर्थिक निर्भरता हो, युवालाई नेतृत्व र सहभागिता हो, राष्ट्रिय एकता र समाज समृद्धि हो। सर्वपक्षीयको कुरा गर्दा यदि यो सरकारले कुनै पनि जेनजीका मागहरू पुरा गर्न सकेन भने हामी सर्वपक्षीयमा जानेछौँ। सर्वपक्षीयमा जानका लागि म तपाईँलाई भन्न चाहन्छु, सर्वदलीय सहमतिमा वर्तमान संविधानको कमजोर र अस्पष्टता र जनअपेक्षा सम्बोधन गर्ने स्पष्ट कार्यदिशा सहित उच्चस्तरीय संविधान संशोधन तथा मस्यौदा आयोग गठन गरिनेछ। आयोगमा संविधानविद, कानुनविद, अर्थशास्त्री, समाजशास्त्री र युवा तथा नागरिक समाजको समावेशी गरिनेछ। समयबद्ध हिसाबमा संविधान संशोधन र कार्यान्वयनको कुरा हुनेछ। एक वर्षभित्र परिमार्जित संविधान लागू र सोही संविधान अन्तर्गत 6 महिनाभित्र स्वतन्त्र र निष्पक्ष आम पारदर्शी र निर्वाचनको नयाँ जनादेश र सरकार गठन गरिनेछ। भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन 2062 सालदेखि उच्च स्तरीय सरकारी ओहदामा र संवैधानिक निकाय तथा सार्वजनिक जिम्मेवारीमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी कारबाही तथा उनीहरूलाई जेलमा पठाउने गरिने व्यवस्था मिलाउनेछौँ। सुशासन र कानुनको सुधार, सुशासन सम्बन्धी सङ्घीय कानुनहरूको तत्काल परिमार्जन गरी सार्वजनिक सेवामा र डिजिटल सेवा प्रणालीहरू ल्याउनेछौँ। सेवा प्रवाहमा पारदर्शिता ल्याउनेछौँ र गैर आवासीय नेपालीहरूलाई नेपालमा नै एउटा खालको रोजगारीमूलक हुनुपर्छ र बनाउनुपर्छ। अबको हाम्रो जुन नयाँ हाम्रो युवाहरूले आश गरेको थियौँ सरकारबाट हुने कुराहरूको कुनै पनि आश गर्न सकेका छैनौँ र आर्थिक सुधार र रोजगारीको उत्पादकमूलक अर्थतन्त्र र कृषि आधुनिकीकरणको विषयमा हामी सुनिश्चित गर्दै भन्दै यति भन्दै मेरो दुई चार शब्द राख्छु। धन्यवाद।
एउटा युवा योद्धा पनि हौँ हामी र आजको यस कार्यक्रमलाई जेन फोर्स भन्ने एउटा चाहिँ नि हाम्रो जेनजी ग्रुप जेन्स फोर्समा आबद्ध भएर चाहिँ नि यहाँ दुई चार शब्द राख्न पाउँदै गर्दा मलाई अत्यन्त खुसी पनि लागेको छ। र मलाई त्यो लामो कुरा गर्न आउँदैन सर, होइन? तपाईँको हामी युवा हौँ र हाम्रो आवाजलाई सुनिनै पर्छ। हाम्रै देशमा सुनिएन भने कहाँ सुनिन्छ? सुनेन भने सुनाउला हामी, होइन? त्यो टाइपले चाहिँ नि एउटा युवामा हुनुपर्ने चिजमा हामी कहिले पनि पछाडि हट्ने छैनौँ। र अब सरकारको कुरामा चाहिँ तपाईँको अहिलेको सरकार जुन निर्माण भयो, युवाहरूले विश्वास गरेर चाहिँ नि एउटा सरकार निर्माण भयो, उहाँले असरदायक काम गर्नुभएको जस्तो छैन। त्यो कारणले नै हामी यहाँ छौँ आज। र यसलाई कसरी गर्ने भन्ने चिज चाहिँ युवाहरूलाई ज्ञान छ क्या, यसमा युवाहरूलाई साथ दिनु पर्यो, होइन? र अर्को कुरा भनेको अस्ति भर्खर नेपाल सरकारले चाहिँ नि एउटा मैले मिडियामा हेरेको थिएँ, तपाईँको जेनजी घाइते परिवारलाई चाहिँ विदेश जानको लागि निःशुल्क दिँदै हुनुहुन्छ अरे भन्ने टाइपको कुराहरू आएको थियो क्या। हामी हाम्रो देशमा बसेर केही गर्न चाहने युवाहरूलाई विदेश जानको लागि प्रोत्साहन गर्ने होइन क्या, होइन? यो कुरा पनि विशेष ध्यान आकर्षण गर्न चाहन्छु। र जे बोल्दै हुनुहुन्छ नि सरकारको मान्छेहरूले, त्यो कुरा चाहिँ अलिक विचार गरेर बोल्नु, किनभने हामी युवाहरूले सुनिरहेको हुन्छौँ र धेरै कुरा गर्न चाहिनँ मैले। र अर्को चिज भनेको धन्यवाद सबैजनालाई, यहाँ सहभागी भइदिनु भयो र आफ्नो अमूल्य समय दिएर यहाँ आइदिनु भयो। सबैजनालाई धन्यवाद, नमस्कार।
प्रकाशित गर्नुपर्छ भन्ने विषय सबैभन्दा पहिलो मैले उठाएको थिएँ। किनकि जेनजीले बनाएको सरकारले आफै त्यो राष्ट्र आफै सिग्नेचर गर्यो भने त्यो जुन पेपरले वैधानिकता पाउनुपर्ने हुन्छ त्यो वैधानिकता भोलिको दिन पाउँदैन भन्ने किसिमका कुराहरू राखेको थिएँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने यदि यो देशको भाग्य र भविष्य निर्माण हुन्छ भने, युवा पुस्ताहरूले दीर्घकालीन न्याय पाउँछ भने हामी सडकमा 100 दिन होइन 1000 दिन निरन्तर सङ्घर्ष गर्न पनि तयार छौँ। र यो म भन्न चाहन्छु, यो अन्तरिम सरकार, यो नागरिकको सरकारले जति यो अन्तरिम सरकारको क्षेत्राधिकार छ त्यो क्षेत्राधिकारभित्र पनि रहेर काम गरेको छैन। यो सरकार कहाँबाट परिचालित छ त्यो कुरा स्पष्ट जनता समक्ष दिनु पर्यो भन्न चाहन्छु। जुन किसिमले हिजो जेनजीहरूले एन्टी करप्सनका निम्ति, ट्रान्सप्यारेन्सीका निम्ति, एकाउन्टेबिलिटीका निम्ति आन्दोलन गरेका थिए, ती आन्दोलनहरूको निम्ति आज यो सरकारले त्यो कुराहरू परिपूर्ति गर्न सकेको छैन। यो सरकार आफैमा लोकतान्त्रिक मूल्य मान्यतामा छ, तर लोकतन्त्रको सबैभन्दा ब्युटी भनेको लोकतन्त्रमा भनेको जनताप्रति एकाउन्टेबिलिटी यो सरकार आज पनि छैन। यो कुरा सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, सरकार आज तिम्रो जवाबदेहिता कहाँ गयो? आज जनताले जवाबदेहिता चाहिएको छ। र म एउटा कुरा अन्त्यमा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने म टिकाराम लिम्बू जहिले पनि यो देशलाई कसरी निर्माण गर्ने भन्ने बाहेक अरू मेरो दिमागमा केही पनि आउँदै आउँदैन। अब युवाहरू सबैजनाले यस्तै सोच्नुपर्छ, देश विकास गर्ने बाटोमा हिँड्नुपर्छ। विकास कसरी हुन्छ भने सबैभन्दा पहिला ठुलो कुरा भनेको हाम्रो संवैधानिक निकायहरूमा नियुक्ति प्रक्रियाहरू छन्, जुन किसिमका नियुक्ति प्रक्रिया राजनीतिक हस्तक्षेप छ, यो राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। विश्वविद्यालय स्वायत्तता निकाय भनेर संविधानमा लेखिएको छ, विश्वविद्यालय सुधार्नुपर्छ। विश्वविद्यालयमा 3 महिनामा रिजल्ट निकाल्ने भनेको छ, तर 1 वर्षमा निकालिँदैन। यो विश्वविद्यालयको रिजल्टको व्यवस्था पनि गर्नुपर्छ। यो कुन मन्त्रालय, शिक्षा मन्त्रालय अन्तर्गत पर्छ, शिक्षा मन्त्रालयले यो तत्कालै कार्यान्वयन गर्नुपर्छ। वैदेशिक रोजगारमा गएका हाम्रा युवाहरूले जसरी त्यो इमिग्रेसनमा दुःख भोगेका छन्, त्यो कुरा पनि त्यो मन्त्रालयले सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू म माग राख्न चाहन्छु। धेरै माग राख्नु छ। यो सरकारसँग हाम्रो अझै पनि मागहरू पुरा भएको छैन। आवश्यकता परेको बेलामा हामी सडक सङ्घर्ष गर्न पनि तयार छौँ। तर अबको सडक सङ्घर्ष बौद्धिक सङ्घर्ष हुनेछ, चेतनाको सङ्घर्ष हुनेछ। अबको सडक सङ्घर्षमा कुनै पनि मानवीय क्षति हुने छैन, कुनै पनि सार्वजनिक सम्पत्तिको तहस हुने छैन। अबको सडक सङ्घर्षमा मौन तरिकाले सडक सङ्घर्ष स्पिक लेस सिस्टममा हुनेछ। अबको सडक सङ्घर्ष मुभ लेस सिस्टममा हुनेछ। अबको सडक सङ्घर्ष जनताको हित, देशको विकास र राष्ट्र समृद्धिको लागि हुनेछ। त्यो सडक सङ्घर्षको लागि युवाहरू तयार हुनलाई आह्वान गर्दछु। यदि यो सरकार जनताप्रति लोकतन्त्र, जनताप्रति उत्तरदायी भएन, जनताको मर्म र भावना अनुसार काम गर्न सकेन भने तपाईँ हामी युवाहरू सडकमा उत्रिन पनि आवश्यकता छ भन्ने कुरा भन्दै मेरो शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। धेरै शब्दहरू छन् तर पनि समयको अभावले यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।